म कार्यक्रमको सुरुवात क्षमा माग्छु।
डान्स गर्दा त बसिहाल्छु।
सम्हालिन्छ कहिले मन टिमको तर्फबाट। समय सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। तपाईँको सबैको समयको म सम्मान गर्छु। र आज सम्हालिन्छ कहिले मन यो गीत हामीले सुनेको हो।
ल ल, अहिले म बस्दिन्छु, म चाहिँ बस्दिन्छु अहिले। अँ, त्यहाँ त बस्दिनँ, यहाँ बस्दिन्छु।
सम्हालिन्छ कहिले मन भन्ने बित्तिकै सुगम पोखरेलको गीत हामीलाई झलझली याद आउँछ।
यहाँ के, यहाँ यहाँ के?
यो सुपर डुपर हिट गीत, हामीले धेरैभन्दा धेरै गाएको गीत, हाम्रो मन छोएको गीत अब चलचित्रमा आउँदैछ। सम्हालिन्छ कहिले मनबाट आउँदैछ। यस गीतबाट पनि, यसको गीतको भावबाट पनि, यो शब्दबाट पनि बुझिन्छ चलचित्र लभ स्टोरी हो। सुन्दर लभ स्टोरी, मन छुने लभ स्टोरी र सुन्दर लभ स्टोरी, मन छुने लभ स्टोरी बनाउनका लागि र लभ स्टोरी सँगसँगै साङ्गीतिक बनाउनका लागि माहिर निर्देशक सुदर्शन थापा, यो फिल्मको निर्देशक। अब सुदर्शन थापाले बनाउने, निर्माण गर्ने, निर्देशन गर्ने फिल्म भनिसके पछाडि हामी सोच्दाखेरि एक स्टेप माथि राखेर सोच्छौँ। लभ स्टोरी फिल्मका लागि हाम्रो मनमा आउने नाम, पहिलो नाम, दिमागमा आउने नाम भनेको निर्देशकमा सुदर्शन थापा। आज सुदर्शन थापाले निर्देशन गर्न लागेको 11औं फिल्म। अब यो सम्हालिन्छ कहिले मनको कुरा म गर्दैछु। यो कुरा तपाईहरुलाई सबैलाई थाहा भइसकेको छ, मैले धेरै कुरा अरू भनिराख्नु पर्दैन। सम्हालिन्छ कहिले मनको बारेमा अर्को केही कुरा मात्रै मैले तपाईँलाई जोड्दा पुग्छ। त्यो के हो भन्दा यो फिल्म युकेका विभिन्न ठाउँमा सुटिङ हुँदैछ। पहिलो त सेन्ट्रल लन्डन, लन्डनमा सुटिङ हुँदैछ। त्यसपछि लन्डनको नजिकको स्टेट वेल्समा सुटिङ हुँदैछ। वेल्सपछि संसारकै सुन्दर मानिएको ठाउँ स्टेट स्कटल्यान्डमा सुटिङ हुँदैछ। त्यसपछि लन्डन, स्कटल्यान्ड, वेल्सपछि संसारकै सुन्दर ठाउँ नेपालको मनाङमा सुटिङ हुँदैछ फिल्म सम्हालिन्छ कहिले मन। अब सम्हालिन्छ कहिले मन कहिलेबाट सुटिङ हुने, फ्लोरमा आउने भन्दाखेरि यो फिल्म फेब्रुअरी 9बाट सुटिङ हुँदैछ।
को वाउ।
फेब्रुअरी 9बाट सुटिङ र पहिलो सुटिङको सुरुवात नै अब युकेबाट, लन्डनबाट हुँदैछ। फिल्मको सुटिङ डेजको कुरा 50 डेज भनेर अहिलेलाई तोकिएको छ, अलिकति तलमाथि पर्न सक्ला। बजेटको कुरा उहाँहरूले अहिले भनिहाल्नु भएको छैन, राम्रै बजेट खर्च होला जस्तो देखिया छ, किनकि एउटा राम्रो स्तरीय फिल्म बनाउनका लागि खर्च लाग्छ नै, कुनै पनि कम्प्रोमाइज नगरिकन यो फिल्म बनाउने उहाँहरूको सोच छ। लभ स्टोरी साङ्गीतिक फिल्म, म्युजिकल फिल्म होला जस्तो मैले देखाएको छु, जुन नाम म हेर्दै गएको छु। अब ताली बजाउन मिल्नेले ताली बजाउनु पर्छ, बजाउन नमिल्नेले चाहिँ नबजाउनुहोस्। मेरो खालि आग्रह, सम्हालिन्छ कहिले मनले सबैको मन सम्हाल्न सकोस्, सुदर्शन थापा लगायतको टिमले सफलता प्राप्त गरोस्। एकचोटि जोरदार ताली। आज सम्हालिन्छ कहिले मन टिमलाई तपाईँहरूमाझ परिचित गराउन म गइरहेको छु। यो फिल्मको बारेमा अरू थप जानकारी एकछिनमा यहाँहरूले पाउनुहुन्छ। तपाईँहरू पत्रकार, सञ्चारकर्मी साथीहरू सबैजनालाई म फेरि अब हार्दिक स्वागत गर्छु। तपाईँहरूको सहयोग साथका कारण, तपाईँहरूको समाचारका कारण जो कसैको चर्चा हुने हो, जो कसैको काम चर्चामा आउने हो, सबैले थाहा पाउने हो। र अब सुदर्शन थापाको 11औं सृजना तपाईँहरूको हातमा आइपुगेको छ। अब म अलिकति चिनाउँदै जान्छु है। ब्यानरमा एभी इन्टरनेसनल, अमित बस्नेत हुनुहुन्छ यो फिल्मको प्रोड्युसरमा। ब्यानर पनि उहाँको यो प्रयोग छ, एभी इन्टरनेसनल। पूजा शर्मा, कति राम्रो देखिया अघिको त्यो डान्स, पूजालाई स्वागत गर्ने हिसाबमा, ल्याउने हिसाबमा भएको पर्फर्मेन्स अनि पूजाको इन्ट्री। अब यसरी इन्ट्री गरेको मान्छे यो सोफा त्यति सुहाएन, त्यो रातोमा सुहाउँछ जस्तो लाग्यो, रातोमा बस्नु। पूजालाई सफलता मिलोस्, सबै चाह सबै सपना पुरा हुँदै जाउन्, धेरै धेरै शुभकामना। र मन सम्हालिदिने मान्छे पनि चाँडै भेटियोस्। अबका लागि यहाँहरूमाझ म आमन्त्रण गर्छु। अब ह्यान्डसमहरूको लिस्ट बनाउँदाखेरि ओल्डमै नाम आइसकेपछि मैले केही जोड्नै पर्दैन, केही भन्नै पर्दैन। ओल्डकै ह्यान्डसमहरूको लिस्टमा पर्न सफल कलाकार ह्यान्डसम हङ्क Talented actor Akash Shrestha आज सम्हालिन्छ कहिले मनमा पनि देखिया छ र हाम्रो ह्यान्डसम हिरो र क्युट लाग्छ मलाई, स्विट लाग्छ आकाश श्रेष्ठ। जोडी कति सुहाएको। अब दुईजनालाई मैले बोलाइसके पछाडि तपाईँहरूले त्यहाँ देखिसक्नु भएको छ फर्स्ट लुकमै। अब मैले ढिलो नगरिकन बोलाउनु पर्छ जो नवप्रस्तुति हुनुहुन्छ चलचित्रका लागि सोनाम टोप्देन। र सोनाम निकै राम्रो गायक हुनुहुन्छ, पपुलर सिङ्गर सोनाम। र सोनाम गायक सोनम टोप्देन चलचित्रको अब नायक। सोनम, हेलो, हाई, welcome है हाम्रो फिल्ममा। Thank you Sonam. बसौँ। अब मलाई हेर्न मन लाग्यो यी दुईले पूजालाई कहाँ राख्छन् भनेको छेउमा राखे, सुहायो। पूजालाई बिचमा राख्नु पर्दैन। यति राम्रो केटी, यति सुन्दर केटी, यति मायालु केटी टक्क बिचमा राख्यो भने दुवैको साइडमा फोटो पनि सुन्दर आउँछ। तर केही छैन, मनमा राखिसके पछाडि दायाँ बायाँ जता राखे पनि फरक पर्दैन, सिट। र पूजाले त्यो माया पाछ अझ पनि। तर निर्देशकमा जति हिट र फिट, कलाकारमा ठिक्क फिट। अनि म त्यही भनेको, सुदर्शनले यतिका फिल्म निर्देशन गरे, सुदर्शनले निर्देशन गरेका फिल्ममा खेल्ने कलाकारका लागि ब्याकग्राउन्ड म्युजिक बज्यो, पुरै नाचियो, स्वागत गरियो, ताली बज्यो, सुदर्शनका लागि फिस छ। त्यही भने निर्देशकलाई यसरी हेपेर हुन्छ भने ओझेलमा पारेर हुन्छ। यो माया हो नि त सुदर्शनलाई असली रूपमा बजेको, सुदर्शनको कामले बजेको। तर साँच्चीकै सुन्दर फिल्म बन्छ जस्तो लागेको छ, किनकि सुदर्शन पहिलाको भन्दा अझ ह्यान्डसम देखिएको छ। ठुलो च्यालेन्ज छ हिरोहरूलाई, सुदर्शन हेर्नु पऱ्यो पहिला। डाइरेक्टर यति ह्यान्डसम छ, यति इनर्जेटिक छ, यति गजबको मान्छे छ भने म त्योभन्दा बढी त हुनु पऱ्यो नि हिरो भइसकेपछि। भनेपछि यो च्यालेन्ज कम्पिटिसन बढ्ला जस्तो छ। एनिवे, अल the best सुदर्शनलाई धेरै धेरै शुभकामना। र आज मैले एउटा कुरा भने, नेपाली फिल्मको लभ स्टोरीमा एउटा नयाँ ट्विस्ट ल्याउने र मोडर्न लभ स्टोरी फिल्ममा भित्र्याउने मान्छे भनेको सुदर्शन थापा जस्तो मलाई लाग्छ। अझ बढी भित्र्याउन सफल हुनु नयाँ नयाँ कुरा, जुन कुरा सबैको बनोस् र नेपाली चलचित्र हेर्ने दर्शक नेपाली मात्र नभएर संसारभरका दर्शक बनुन्। शुभकामना। र मैले यति कुराहरू गरिसके पछाडि अब म अगाडि बोलाउँछु। लगानी गर्ने मान्छे भएन भने गाह्रो, त्यही भएर अब लगानी गर्ने मान्छे अगाडि मैले बोलाउनु पर्छ। अमित बस्नेतजी यहाँ हुनुहुन्न, अमित बस्नेतजी युकेमै हुनुहुन्छ, उतै हुनुहुन्छ। उहाँको ब्यानर अमित बस्नेत जीको ब्यानर एबी इन्टरनेसनल र एबी प्रोडक्सनबाट यो फिल्म बन्दैछ। मैले भनिहालेँ प्रोड्युसर अमित बस्नेत। अमितजी, तपाईँलाई हाम्रो इन्डस्ट्रीमा स्वागत छ, नेपाली फिल्म इन्डस्ट्रीमा। लगानी अझ गर्नुहोस्, अझ राम्रो फिल्म बनाउनुहोस्। धेरै धेरै धन्यवाद तपाईँलाई। र फिल्मको को प्रोड्युसरमा परी राणा हुनुहुन्छ, परीजी पनि उतै युकेमा हुनुहुन्छ, यहाँ हुनुहुन्न। र हामीसँग हुनुहुन्छ अजित कुमार थापा। अजितजी, तपाईँ अगाडि आउनुहोला। को प्रोड्युसर अजित कुमार थापा। त्यस्तै गरी एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ अङ्कित गौतम। हाई अजित। अब लाइन प्रोड्युसरमा सनिस खकुरेल हुनुहुन्छ, उहाँहरूको नाम मैले लिएँ। हेलो, त्यहीबाट हाई गरौँ सनिसजी, thank you. अब यो नाम लिइसके पछाडि अब म केही नाम लिन्छु जुन नाम म सम्मान स्वरूप अगाडि बोलाउँछु। हामीसँग हुनुहुन्छ गौरी मल्ल, यो चलचित्रको अर्को प्रमुख पात्र गौरी दिदी, एक्टिङ क्विन भनेर भन्ने गर्छु म। साँच्चीकै दिदी जहाँ देखिनुहुन्छ, जहाँ पुग्नुहुन्छ त्यहाँ बहार चल्छ र दिदीको अभिनयको म के तारिफ गरौँ। यो फिल्ममा हुनुहुन्छ सरोज खनाल, अर्को सशक्त कलाकार। सरोज दाई अमेरिकाबाट आइपुग्नुभयो, यतै हुनुहुन्छ, अन the way भन्ने कुरा आयो, सरोज दाई हुनुहुन्छ। यो फिल्ममा हुनुहुन्छ धीरेन शाक्य, अर्को ह्यान्डसम हिरो, आफ्नो सँगै आउनुभयो। सरोज दाई र धीरेनजी सँगै आउनु भएको छ। आफ्नो समयलाई लिड गर्ने व्यक्तित्वहरू सर्वाधिक बढी छाउन सफल आफ्नो समयमा र अब अहिलेको समयमा पनि त्यति नै सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। यो टिम छ यो फिल्ममा, आफैमा गहकिलो बने जस्तो लाग्यो मलाई यो नाम। धेरै पछि धीरेनजीलाई मैले यसरी बोलाउन पाएँ, सरोज दाईलाई त बोलाइरहेको थिएँ केही बेला, खुसी लाग्यो। त्यस्तै गरी अरू कलाकारहरूको कुरा चाहिँ फाइनल गरिँदैछ, पछि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ अरू कलाकारहरू। अब चलचित्र लेख्ने मान्छेलाई मैले बोलाउनुपर्छ, महेश दवाडी। पछिल्लो समय चलचित्र लेखनमा सबैभन्दा बढी छाएको नाम हो यो। अझ कमेडी जर्नको फिल्म आयो भने त महेश दवाडीको नाम अगाडि आउँछ। महेश योभन्दा अघिल्लो फिल्ममा काम गरिसकेका छ महेशले, महेशको स्क्रिप्टमा फिल्म बनिसकेका छ, सुदर्शनले निर्देशन गरिसकेका छ। मैले राइटरलाई बोलाएँ र अब सुदर्शनको फिल्ममा हुने अर्को कुरा सङ्गीत। सुदर्शन थापाले निर्देशन गरेको फिल्म भन्ने बित्तिकै त्यसका गीतहरू कर्णप्रिय हुन्छन्, सुमधुर हुन्छन् र गीतले एक किसिमको छाप छोडेकै हुन्छ। ठ्याक्कै थाहा हुन्छ सुदर्शनको फिल्मको गीत भनेर। त्यो मिठो सुमधुर स्वर, सुमधुर सङ्गीत, सुमधुर त्यो पन छान्न सक्ने सफल निर्देशक हो सुदर्शन। र सङ्गीतकार पनि त्यति नै राम्रो छान्या छ, अर्जुन पोखरेल। अर्जुनजी अगाडि आउनुहोस्। अहिलेको युवा पुस्तामा सर्वाधिक सफल सङ्गीतकार, गीतकार र फाट्टाफुट्टा गाउने गायक पनि। फाट्टाफुट्टा मात्रै गायक। अर्जुनले जति लेख्यो सबै सुपरहिट, जति गायो सबै सुपरहिट। अर्जुनको सङ्गीत र लेखनको म ठुलो फ्यान हुँ। कस्तो सुहाएको रातको सोफा कसले पाउँछ? अबका लागि अर्को सङ्गीतकार, जो सङ्गीतकार युवा ढुकढुकी मात्रै होइन, सबैको ढुकढुकी बन्न सफल, असाध्यै मिठो सुमधुर सङ्गीत गर्ने, मनैमा छुने भन्छौँ नि हामी, परबाट पनि थाहा हुन्छ ए फलानुले गरेको, अनि आफ्नो सङ्गीतमा भर्सक आफै गाउँ, आफू बढी न्याय गर्न सक्छु भनेर गाउने पनि हो र त्यति नै न्याय गर्न सक्ने गायक पनि हो। अहिलेको सशक्त, सफल, लोकप्रिय, सर्वप्रिय सङ्गीतकार गायक तारा प्रकाश लिम्बू। अर्जुनको आफ्नो छुट्टै विशेषता छ, ताराको छुट्टै विशेषता छ र दुवैको विशेषतामा फरक भए तापनि एउटै खासियत छ, एउटै उद्देश्य छ, त्यो भनेको सबैको मन जित्नु, सबैको मनको गीत बनाउने, मन छुने गीत बनाउने यी दुई सङ्गीतकार यो फिल्मको सङ्गीतकार, अनि गीत र फिल्म त्यसै उठिगयो। अर्को सङ्गीतकार पनि हुनुहुन्छ जसलाई हामीले अहिले पछिल्लो समय गायकको रूपमा सबैभन्दा बढी रुचाएका छौँ, सबैभन्दा बढी मन पराएका छौँ, त्यो नाम हो सुगम पोखरेल। सुगमजीका लागि यो ताली सम्मान स्वरूप बजिसकेको छ। उहाँ अनुपस्थित हुनुहुन्छ, भ्याइ नभ्याइ कन्सर्ट यता उता स्टुडियो हामी बुझ्छौँ अलिकति दिदीको माया। अघि जुन यति मिठो तरिकाले, सुन्दर तरिकाले जुन कोरियोग्राफी भयो, हाम्रो बहिनीहरूले नाच्नुभयो, कलाकारलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उहाँहरूको म नाम लिन चाहन्छु। The moment dance academy choreographer चाहिँ हुनुहुन्थ्यो विदुर शिवाकोटी, अनि कलाकारहरूमा अवन्तिका, बिन्जु, प्रकाङ्क्षा, के हो यो प्रसन्ना होला, प्रसन्ना, इशिता र यता हुनुहुन्छ है, दुई दाजुभाइ हुनुहुन्छ यो फिल्मका लागि। अब डिओपीमा सौरभ लामा। सौरभजी, हामी पछाडि नै खुसी छौँ नि होइन? सौरभ पछाडि नै खुसी हो नि। गुड। भर्खर ऊ युकेबाट फिल्म खिचेर आएको छ, अर्को फेरि युके जानुपर्ने भयो, कति भ्याइ नभ्याइ। अल the best, अझ बढी सफलता मिलोस्। र सौरभजीको नाम लिइसके पछाडि अब म अरू नाम लिँदै जान्छु। चिफ असिस्टेन्ट डिरेक्टरमा हुनुहुन्छ दिनेश बहादुर राउत। दिनेशजी कता हुनुहुन्छ? हेलो। अब एडी सुरेश नेउपाने, हाई सुरेश भाइ यता हुनुहुन्छ। अब टेक्निसियनमा ईश्वर सिंह के मान, जो क्यामेरा चिफ असिस्टेन्ट हुनुहुन्छ, कता हुनुहुन्छ ईश्वरजी? पछाडि। त्यस्तै गरी फोकस पुलरमा हुनुहुन्छ हिमाल श्रेष्ठ। हेलो हिमालजी, उहाँको नाम लिएँ। अब डान्स डिरेक्टरमा कविराज गहतराज। कविको छवि नेपाली फिल्ममा यति दह्रो रूपमा बनाएको छ कि सबैभन्दा बढी अवार्ड उसैले लाने हो, सबैभन्दा बढी अवार्ड जित्ने कोरियोग्राफर। त्यही भएर कविको छवि अब अगाडि चाहिँ अवार्डेड कवि लेखे हुन्छ क्या, जहाँ पनि माननीय लेखे जस्तो सबैभन्दा बढी प्राप्त गर्ने भएर मैले भने। त्यस्तै गरी म नाम लिँदै जान्छु। यो फिल्मको ड्रेस डिजाइनरमा हुनुहुन्छ स्वर्णिम राई। स्वर्णिमजी हेलो, पछाडि हुनुहुन्छ स्वर्णिमजी, सुन्दर ड्रेस बनाउनुहुन्छ, आकर्षक बनाउनुहुन्छ। मेकअपमा हुनुहुन्छ सुमन लामा। सुमन मन टिमले गर्छ जोरदार तालीबाट।
सम्मान पनि भयो, मैले तपाईँहरूलाई फिल्मको बारेमा जानकारी पनि गराएँ। अरू थप कुरा भनेको निर्देशकज्यूले भन्नुहुनेछ, कलाकारज्यूहरूले भन्नुहुनेछ, सबैले भन्नुहुनेछ। त्यसपछि तपाईँहरूलाई प्रश्न सोध्नका लागि फ्लोर खुल्ला पनि गरिनेछ, त्यतिखेर पनि थप कुरा आउँछन्। त्योभन्दा पहिला अब म यतै आउनु पर्यो। यहाँ माइकमा बोलाएँ भनेदेखि अलि अप्ठ्यारो हुने भयो। मलाई लाग्छ सङ्गीतकारबाटै अलिकति कुरा ए रसुन, यहाँ अर्को माइक हामी पोडियममा नबोलाउँ ल जी, मिल्छ भने अलिअलि गीत गुनगुनाउँदै सुरु पो गर्ने हो कि? ल
बसेर बोल्दै।
कसरी बोल्नु के
सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु निर्देशक सुदर्शन थापा डाक्टर साहबलाई यो अवसरको लागि। उहाँले दाइले अघि भन्नुभयो आफै गाउन चाहने गायक पनि सङ्गीतकार भन्नुभयो, र जति पनि मैले गीतहरू गाएको छु चलचित्रमा कहिले पनि मैले गाउँछु भनेको छैन, पहिलो कुरा। दोस्रो कुरा डाक्टर साहब हुनुहुन्छ, यो गीत हामीले अर्कालाई गवाएका थियौँ, डाक्टर साहबले नै भनिसकेपछि मैले गाएको हो। यो कुरो दाइलाई पनि थाहा थियो होइन। अनि thank you thank you दाइ। अनि यो अवसरका धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहबलाई। यति नै हो। Thank you so much.
अब धीरेनजी कहाँ यता।
हेलो, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। धेरै समयको अन्तरालपछि एउटा नयाँ जल्दा बल्दा यङ डाइरेक्टर सुदर्शन थापा भाइसँग काम गर्ने मौका मिलेको छ। I'm very happy. र पुराना कलाकारसँग त म त छँदैछु, काम गर्दै आइरहेको हो, यहाँहरूले पनि थाहा भएकै कुरा हो। पहिलोपटक सुदर्शन भाइसँग काम गर्ने मौका पाउँदा म एकदम खुसी नै छु। सायद मैले यो अगाडि यो फिल्ममा काम गर्ने मौका पाएको थिएन, पछि कुरा चल्दै जाँदाखेरि मैले होप गरेको थिएँ सायद मैले काम गर्न पाऊँ भनेर मैले होप गरेको थिएँ, काम गर्ने मौका पाएँ। सफलताको शुभकामना दिन पनि चाहन्छु र त्यसमा म काम गर्ने मौका पाएमा म लकी पनि ठानेको छु। यति भन्दै यो माइक मित्र म सरोजजीलाई दिन चाहन्छु। Thank you very much.
Thank you, thank you Dhirenji. अब सरोज दाई,
नमस्कार। सुदर्शनजीसँग मेरो ट्युनिङ तपाईँलाई थाहा छ, म अमेरिकाबाट आएपछि फर्स्ट ब्रेक उहाँले दिनुभएको थियो र कन्टिन्यू उहाँले जतिवटा फिल्म बनाउनु भएको थियो मैले काम गरिरहेको थिएँ। राम कहानी मेरो एउटा पारिवारिक कारणले गर्दाखेरि मैले साइन गरेर पनि गर्न पाइनँ, त्यसको लागि सरी। फेरि काम गर्ने मौका दिनुभएको छ उहाँले। ट्युनिङ बसिसकेको छ हामीहरूको काम गर्ने स्टाइल उहाँको मलाई थाहा छ, मेरो उहाँलाई थाहा छ। सायद त्यो हेरेर यो क्यारेक्टर मलाई अफर पनि गर्नुभयो होला। Thank you सुदर्शनजी र इन्टायर टिम। पूजासँग धेरैचोटि काम गरिसकेँ। आकाश भाइ, हाम्रो नयाँ भाइसँग पहिलोचोटि हो। I hope रमाइलो हुन्छ होला। युकेको चिसोमा रमाइलो हुन्छ भन्ने ठानेको छु। भर्खर अमेरिकाको चिसो खाएर आएँ, अब फेरि युकेको चिसो खान जाँदैछु। Thank you, thank you everybody. Gauriji त मेरो छेउमै हुनुहुन्छ,
उहाँ गौरी दिदीको घुँडा झुक्किएर पनि नछुनु
तर मैले नेपालमा सबभन्दा बढी घुँडा छुने मै हो उहाँको।
हो। फेरि गौरी दिदीलाई सबैभन्दा ठुलो समस्या घुँडा छुनु। यो मैले दिदीको कुरा किन भने भन्दा म धेरैचोटि परिसकेको छु।
यो फिल्मभरि खालि घुँडा छुने रोल मात्रै छ, गौरी मल्लजीको घुँडा छुने रोल। आजदेखि रिहर्सल सुरु गरेको मैले।
ए हस् दादा, त्यसो भए thank you, thank you Saroj दाई।
हस्, thank you.
दिदी
मान्छेको कमजोरी सबैको सामु भन्नुहुन्न कि
ए हस् हस्, दिदीको घुँडामा कुनै समस्या छैन।
नमस्कार। नमस्कार सबै भाइ बहिनीहरूलाई, सबै भाइ बहिनीहरू जस्तै देखेँ भने फेरि केही फरक त पर्दैन है। अलिकति अगाडि जान चाहन्छु सुदर्शनको विषयमा बोल्नु पर्दाखेरि। जुन दिन मैले प्रेम गीतको फर्स्ट प्रिमियर सो हेरेको थिएँ त्यो दिन मैले सुदर्शनलाई याद छ कि छैन, मैले सुदर्शन मेरो अगाडि आएर दिए कस्तो लाग्यो मुभी भन्दाखेरि मैले उहाँलाई सुदर्शन तिमी कलाकार कस्तो छौ त्यो मलाई थाहा छैन, तर तिमी निर्देशक साह्रै राम्रो रहेछौ भनेर मैले भनेको थिएँ, याद छ सुदर्शन। सो त्यो दिन अनि आजको दिन म उसँग काम गर्न पाएकोमा आफूलाई एकदम खुसी महसुस भइरहेको छ।
यस बिचमा पनि सुदर्शनले मलाई एउटा चलचित्रमा अनुरोध गर्नुभएको थियो, तर मेरै आफ्नै कारणले मैले त्यो गर्न पाइनँ, त्यो दुःख लाग्दो कुरा हो। तर पनि समय फेरि फर्केर त्यही ठाउँमा आएको छ। सो म यतिखेर फेरि सुदर्शनसँग काम गर्ने, उसको टिमसँग काम गर्ने मौका पाएकी छु। यो मेरो लागि साह्रै नै धेरै नयाँ अरू कुराहरू सिक्ने मौका पाएकी छु भन्ने मैले महसुस गरेकी छु। अब जस्तो कि सरोजीले भन्नुभयो, लन्डनमा सुटिङ छ हाम्रो, म पहिलोपटक जाँदैछु, जाडो छ भन्ने सुनेकी छु। अब हेरौँ कतिको जाडो छ, काम त गर्नै परिहाल्छ। र पूजासँग काम गर्ने इच्छा थियो, त्यो पनि पुरा हुँदैछ। आकाश, सोनाम, उहाँहरू अहिलेको एकदम चल्दो बल्दो कलाकारहरू हुनुहुन्छ। उहाँहरूबाट मैले धेरै कुराहरू सिक्ने मौका पाउनेछु भन्ने आशा चाहिँ मैले लिएकी छु। अनि मलाई काम गर्ने मौका दिनुभएकोमा सम्पूर्ण सम्हालिन्छ कहिले यो मनको टिम, हामी सबैलाई चाहिँ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु मलाई सम्झिनु भएकोमा। Thank you Sudarshan, thank you Puja, entire team, अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you दिदी, thank you. त्यो माइक अब त्यहाँ अहिले दिइहाल्न मिल्दैन, यता मलाई दिनु पऱ्यो हजुर, मलाई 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 thank you. म यता आफै आएँ, अब यताबाटै फेरि सुरु गरौँ। हस् अर्जुनजी, आफ्नो कुरा।
धन्यवाद दाजु, नमस्कार सम्पूर्णमा। धीरेन दाई, सरोज दाई, गौर दिदी, त्यसपछि मित्र सम्पूर्ण। म सुदर्शन थापा निर्देशक ज्यूप्रति अथवा मेरो आदरणीय मित्र, हामी दुईजनाको मित्रजन भाषा पनि हिट छ जस्तो लाग्छ, मित्रजन भन्ने भाषा। पूजा बहिनीको नाम एकछिनपछि भन्छु, किनकि पूजा बहिनी भने सबैको ढुकढुकी हो, तर मेरो चाहिँ मुटु हो। ताली बजेन, भयङ्कर बोले जस्तो लाग्यो। अनि सुदर्शन थापाजीले त्यो फिल्म बनाउँदा अथवा नबनाउँदा, काहीँ भेट हुँदा उहाँले अब मलाई गीत चाहिँदैछ है भन्दा नै एक किसिमको प्रेसर फिल हुन्छ कि अबको फिल्ममा कुन टाइपको गीत बनाउने अथवा अगाडिका गीतहरूलाई बिर्साउने किसिमको गीत कसरी गर्न सकिन्छ अथवा त्योभन्दा फरक के गर्न सकिन्छ भन्ने किसिमको। र यसमा मैले तिनवटा गीत गर्ने अवसर पाएको छु। त्यो तिनवटा गीतमा हाम्रो सुरेश लामा भाइ पनि यहीँ हुनुहुन्छ, दिपा लामा बहिनी पनि आउनु भएको छ, उहाँहरू दुईजनाले एउटा गीत गाउनुभएको छ, अन्जुजीले एउटा गीत गाउनुभएको छ, रोहित चौधरीले गाउनुभएको छ, र अर्को एउटा गीतको लागि चाहिँ लेडिज सिङ्गर फाइनल भइसकेको छैन, अर्को एउटा गीत पनि बाँकी छ। त्यो तिनवटा गीतमा चाहिँ के छ भने अगाडिका चलचित्रहरूमा तपाईँले सुदर्शनजीसँग मेरो सहकार्य भएर आएका गीतहरू सुन्दाखेरि र यी गीत सुन्दाखेरि मेरो आफ्नो साइडबाट भन्छु कि तपाईँले धेरै हदसम्म फरक पाउनुहुन्छ। सरी, मैले भन्न बिर्सेँ, सोनामजी, मैले सोनामजीको गीत सुनिसकेपछि उहाँसँग मेसेन्जरमा कुरा गरेको थिएँ। अनि नेपाल आएर जब मैले उहाँको भोकल टेकमा बसेँ त्यतिखेर मैले के फिल गरेँ भने उहाँ नायकमा पनि सफल हुनुहोस्, म शुभकामना दिन चाहन्छु, किनकि गायकीको हिसाबले सफल हुनुहुन्छ। उहाँले त्यो मेरो नोटलाई, त्यो नोट पनि त्यही किसिमको थियो, किन मैले नोट कम्बिनेसन अलिकति स्ट्रङ गरेको थिएँ जस्तो लाग्छ त्यो गीतमा। यति माया गरेर गाउनुभयो, त्यतिखेर मलाई फिल भएको छ एउटा भर्खर बच्चा जन्माएको आमाले चाहिँ त्यो बच्चालाई जसरी पालन पोषण र माया गरेर आफ्नो 9 धारा भनौँ 10 धारा दुध चुसाउँछन्, त्यसरी नै उहाँले माया गरेर मेरो त्यो नोटहरूलाई न्याय गर्नुभएको छ। म सोनामजीप्रति अति आभारी छु र धन्यवाद दिन चाहन्छु कि नेपाली गायन क्षेत्रमा तपाईँको भविष्य म एकदम उज्जवल देख्छु। तपाईँले गायन क्षेत्रलाई पनि उत्तिकै आत्मसात गर्नुहोला। अब आकाशजी, अहिले मैले त्यहाँ हेरेँ, आकाशजीको पनि इन्ट्री हुँदाखेरि त्यो दुईवटा गीत दुईवटा फिल्मको भयो भने त्यो मेरै गीत थियो, म त्यसमा पनि आभारी छु। अब पूजा बहिनीसँग त म टाढा हुन सक्ने भन्ने सम्भावना भएन कि उहाँहरूसँग म सधैँभरि यसरी काम गर्न पाउँदा चाहिँ म आफूलाई भाग्यमानी पनि सम्झेको छु कि मैले वर्षमा एक दुईवटा फिल्म, तिनवटा फिल्म जतिवटा गरौँ, उहाँको राम्रो गीत दिएँ भने त्यो गीतलाई न्याय गरेर लिएर आएर दर्शक अगाडि चाहिँ सुदर्शन थापाज्यूले चाहिँ प्रस्तुत गरिदिनुहुन्छ। म त्यो आभारी छु, धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you Arjun. अब त्यो माइक आफ्नो छोटो कुराका लागि, भावना अभिव्यक्तिका लागि महेशजी।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। सम्हालिन्छ कहिले म टिनेज हुँदाखेरि मैले सबैभन्दा बढी सुन्ने गीतमध्ये एउटा गीत थियो। आज त्यही गीतमा मैले आज फिल्म लेख्ने मौका पाएको छु। यसको लागि सुदर्शन दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि दाइले विश्वास गरेर फेरि पनि दोस्रो पटक मलाई यस्तो राइटिङको जिम्मेवारी दिनुभयो। दाइसँग काम गर्दाखेरि अझ आफूलाई एज अ राइटर धेरै कुराहरू निखार्ने मौका पाएको छु जस्तो लाग्छ। दाइसँग धेरै कुराहरू मैले सिकेको पनि छु र आगामी दिनहरूमा पनि दाइसँग धेरै कुराहरू सिक्न पाउँछु भन्ने आशा पनि गरेको छु। दाइलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हस्, बोल्नु। माइक जो जोसँग पास हुँदै जान्छ अब हुँदै जाओस्।
हजुर, सबैजनालाई नमस्कार। यहाँ जो पनि आउनुभयो सबैजना धेरै धेरै धन्यवाद सबैजनालाई आउनुभएकोमा।
अजितजी,
एज अ एबी इन्टरनेसनलको ग्रुप प्रोड्युसरको भएर मलाई यो माहौल देखेर एकदम खुसी लागेको छ। एन्ड यो एबी इन्टरनेसनलको लागि अहिले अन सेट भइरहेको सेकेन्ड प्रोजेक्ट हो। बट जो टिम मैले यहाँ पाएको छु, जुन हाम्रो सबैजना टिममा पाएको छु, एकदम खुसी लागेको छ भित्र मनदेखि। एन्ड I hope भोलि गएर हामीले यो मुभीलाई एकदम राम्रो बनाउँछौँ र दर्शकहरूलाई, हजुरहरूलाई सबैजनालाई एकदम खुसी बनाउँछ यो मुभीको आउटकमबाट। Thank you so much.
thank you, thank you Ajitji. अब सुदर्शनजी।
Thank you दाइ। नमस्ते सबैलाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। र सबैभन्दा पहिला एबी इन्टरनेसनललाई धेरै धेरै धन्यवाद कि मलाई विश्वास गरेर चाहिँ एउटा चलचित्र बनाउने जिम्मेवारी दिनुभयो। यसको मेन प्रड्युसर अमित बस्नेतजी यहाँ हुनुहुन्न, उहाँलाई सम्झिन चाहन्छु। Thank you Amitji. यसको को प्रड्युसर हुनुहुन्छ हाम्रो परी राणाजी, उहाँ पनि हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अजितजी यहाँ हुनुहुन्छ, thank you Ajitji. र सनिसजी र हाम्रो अङ्कित भाइ यसको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो सम्हालिन्छ कहिले मनमा जति पनि टिममा आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामी सबै मिलेर यो चलचित्रलाई एउटा उत्कृष्ट चलचित्र बनाउने कोसिस गर्नेछौँ। सम्भवतः यहाँ भएको मध्ये धेरैजनासित म पहिला काम गरिसकेको छु। हाम्रो अर्जुनजी, ताराजी, पूजा, आकाश, महेशसित र सरोज दाईसित, धीरेन दाईसित र गौरी मल्ल दिदीसित काम गर्ने चाहना हुँदाहुँदै पनि गर्न पाएको थिइनँ। यो चलचित्रबाट चाहिँ उहाँहरूसँग पनि काम गर्ने चाहना पुरा हुँदैछ, मेरो लागि पनि यो एकदमै ठुलो कुरा हो। र यो चलचित्रको छायाङ्कनको लागि चाहिँ हामी 29 तारिक पर्सि मङ्गलबार हामी चारजनाको टोली जाँदैछ र 6 तारिक चाहिँ बाँकी सबै टोली आउँदैछ र 9 तारिकदेखि हामी लन्डनबाट यो चलचित्रको छायाङ्कन सुरु गर्दैछौँ। लगभग 50 दिनको स्केड्युल छ हाम्रो उताको। त्यसपछि आएर हामी मनाङमा 5 दिन जति छायाङ्कन गर्नेछौँ। र पक्कै पनि यो पनि मेरो पहिलो अनुभव हुनेछ विदेशी भूमिमा। लगभग सम्पूर्ण चलचित्रको छायाङ्कन विदेशी भूमिमा पहिला पनि रामकहानी पनि सुटिङ त भएको हो, तर पनि धेरैजसो चलचित्रको छायाङ्कन। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण जति पनि हुनुहुन्छ हामी सबै मिलेर राम्रो काम गरौँ, राम्रो चलचित्र दिन सकौँ। सबैले उत्तिकै एफोर्ट लगाएर एउटा एकदमै राम्रो चलचित्र बनाउने कोसिस गर्नेछौँ। यो सम्हालिन्छ कहिले मन भने साँच्ची नै सुगमजीको सित एउटा छुट्टै सम्बन्ध छ मेरो, छुट्टै एउटा साथीको सम्बन्ध पनि र एउटा क्रिएटिभ सम्बन्ध पनि। उहाँको गीतको टाइटलबाट मैले धेरै सिनेमाहरू बनाएको छु। जस्तै मेरो एउटा साथी छ पनि उहाँको गीतबाटै मैले बनाएको थिएँ, मेरो पहिलो चलचित्र थियो त्यो। र के हो माया हो भन्ने पनि बनाएको थिएँ। पछिल्लो फेजमा चाहिँ आफ्नै गीतको टाइटलहरू राखेर चलचित्र बनाउन थालेको थिएँ। यसपालि चाहिँ यो सम्हालिन्छ कहिले मन मलाई पहिल्यैदेखि नै साँच्चीकै मन परेको गीत र त्यो टाइटलमा गीतमा त्यो गीतको लाइनमा टाइटल राखेर सिनेमा बनाउन पाउँदा एकदम खुसी छु। त्यसै गरी यही चलचित्रबाट सोनाम तोप्देन पनि इन्ट्रोड्युस हुँदै हुनुहुन्छ र मलाई लाग्छ कि जति पनि अहिलेको कलाकारहरूसित मैले काम गर्ने मौका पाएँ, जति पनि अहिलेको एक्टरहरू हिट हुनुहुन्छ उहाँसित काम गर्ने मौका पाएको छु। त्यसै गरी सोनाम तोप्देनको पनि भविष्य त्यस्तै होस्। बाँकी अब पूजा र आकाशको त आफ्नो ठाउँ बनाइसकेका छन् उहाँहरूले र सम्पूर्ण यो टिममा आबद्ध भएकोहरूको करियर राम्रो होस्, यो चलचित्र राम्रो होस् र यसले यो चलचित्रको माध्यमबाट चाहिँ सबैजनालाई टिमलाई माया गरौँ र यसको पर्दा पछाडि अथवा पर्दा अगाडि जति पनि वाला हुनुहुन्छ र गरिरहनु भएको छ उहाँहरूलाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
Thank you, thank you Sudarshan. अब माइक आकाशतिर को बोल्नु? तिनजना आफै सल्लाह गरौँ, लेडिज फर्स्ट हुन्छ नि।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकारज्यूहरू, मेरो साथीभाइ, मेरो दिदीबहिनी, मेरो सबैजना, मेरो प्यारो, मेरो त सेकेन्ड हाउस भन्छ, सेकेन्ड होम भन्न चाहन्छु होइन, जहाँ म आफ्नो मनको कुरा पनि सेयर गर्छु। कतिपयले कतिजनाले भन्छ पत्रकारलाई आफ्नो कुरा सेयर नगर भन्छ, तर म पत्रकारलाई नै सेयर गर्छु, किनभने पत्रकार यति नजिकको लाग्छ कि आफ्नो छेउछाउको हिरोहरूभन्दा नजिक लाग्छ मलाई त्यति। ओके, अब धेरै पछि भन्नाले दुईवटा फिल्म पछि एज प्रड्युस गरिरहेको थिएँ, तर त्यसपछि अब एबी प्रडक्सनसँग गर्दैछु र त्यो बानी ह्याबिट लाग्दो रहेछ, आफ्नो फिल्ममा गरिरहेको अर्को फिल्म भनेर त्यस्तो मनमा आउँदैन रहेछ कि फ्लेक्स रेडी भयो कि भएन, त्यहाँ के भयो कि भएन भनेर आफूलाई त्यो बानी परेको रहेछ। म अहिले पनि त्यही वेमा नै हिँडिरहेको हुन्छु। जस्तै गीतको कुरा गर्नुपर्दा अर्जुनलाई फोन गरेर कराइरहेको हुन्छु अहिले स्टिल पनि, जबकि यो मेरो काम होइन, म एक्ट्रेस मात्रै भएर बस्न सक्थेँ होला, तर पनि जे चिज पनि आफ्नो मनदेखि गर्नुपर्छ, अरूको फिल्म भनेर चाहिँ त्यो चाहिँ आएन होइन। र मलाई बेस्ट गर्नु छ जसरी पनि सम्हालिन्छ कहिले मन, मेरो एउटा ठुलो स्टोरी छ, एउटा यो गीतको चाहिँ आफ्नै छुट्टै स्टोरी छ, दुःख पर्दा होस् या सुखमा होस्, मैले गीत सुन्ने गीतै यो सम्हालिन्छ कहिले मन थियो। र मैले एकचोटि सुदर्शनजीलाई यो गीत सुन्नुहोस् न भनेर उहाँलाई सुनाइरहन्थेँ र उहाँले पनि एउटा नोटिस गर्नुभयो र कुरा मिल्यो भनौँ न, एउटा ट्युनिङ मिलिरहेको हुन्छ जहिले पनि। र आज खुसी लागिरहेको छ आफ्नै मनले मन पराएको गीतमा, आज टाइटलमा चाहिँ म त्यही हुन्छ नि, एउटा कसैको एउटा लक हुनुपर्छ जस्तो लाग्छ, जे चाहे नि त्यही पाउने मेरो त्यो भइरहेछ र खुसी लागेको छ। अहिलेसम्म पनि मैले जे चाहेको छु मैले पाएको छु र अब कति चिज अझै पाउन बाँकी छ र त्यो पाउँछु जस्तो लागिरहेको छ। त्यो हो मेरो दर्शकको माया, त्यो चाहिँ अब कहिले हुन्छ त्यो डेट हामीलाई थाहा छैन। त्यो डेट अनाउन्स हुने बित्तिकै मेरो दर्शकको माया पाएपछि त म त्यत्तिकै के भन्छ परफुल्ल होइन के भन्छ गदगद हुन्छु र दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ र तब साथ पाइन्छ जस्तो लाग्छ।
गदगद।
र मलाई साथ दिने मेरो पछाडि आज जति राम्रो नाना लगाइरहेछ, लुगा लगाइरहेछ मेरो स्वर्णिम दी, मेरो सुर्मिन आज अब आउनु पाएन, बाहिर छ, र मेरो अलिसा एकदमै उनीहरूले यति मिहिनेत गरिरहेछ मलाई यो सम्हालिन्छ कहिले मनमा राम्रो देखाउनको लागि र एकदमै खुसी छु र योपालि अझै मिहिनेत गर्नेछु। र तपाईँहरूले भन्नुभएको छ प्रेम गीतमा जस्तै तपाईँको गीतको क्यारेक्टर हामीलाई मिस हुन्छ भन्नुहुन्छ, त्योभन्दा नि अझै रमाइलो छ योपालि र तपाईँले एकदमै फन्नी वेमा मलाई देख्न पाउनुहुन्छ र मिहिनेत गर्नेछु। र अब मैले काम गरिरहेको मेरो टिमहरूको त मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। अर्जुन दाई सधैँ मेरो फेभरेट हो, सबैलाई थाहा छ। तारा दाईसँग मेरो सेकेन्ड हो, हामी सँगै सँगै पकेमा गरेको, त्यो बिचमा ग्याप भयो, गर्नु पाएन, तर पनि मिस भइरहेको हुन्थ्यो। तर योपालि तारा दाईसँग गरेँ र यति राम्रो गीत भएको छ, त्यो कहिले नाचौँ भइसक्यो डाँडामा गएर होइन। ओके, अनि धीरन सरसँग मेरो फर्स्ट टाइम आज मैले लाइभ देखेको पनि उहाँलाई फर्स्ट टाइममा मलाई सबभन्दा ह्यान्डसम हिरो लाग्ने उहाँ हो। जहिले पनि हुन्छ नि उहाँको एउटा गीतमा मैले टिकटक पनि गरेको छु, नतान नतान मेरो छुर्पी नतान, यति मनपर्ने गीत हो त्यो। र उहाँलाई आज लाइभ देख्न पाएँ र काम गर्न पाउँदैछु र एकदमै खुसी छु। Thank you sir. Okay, मेरो पापाको कुरा के गर्ने, पापासँग त म रिसाएकै छु रामकालीमा, उहाँले मलाई यति धोका दिनुभएको छ। मैले सुटिङभरिमा सबभन्दा मिस गरेको मेरो पापालाई हो र यति राम्रो थियो त्यो क्यारेक्टर। जहिले पनि म होइन, मैले फेरि मेरो गरिरहेको के अरे कलाकारहरूलाई नराम्रो भन्न खोजेको होइन, तर एउटा मिस हुँदो रहेछ क्या, जो मान्छे मेरो पापा भन्दाखेरि त्यो वर्ड चेन्ज हुनु पाउँदा चाहिँ अलिकति मिस हुने रहेछ, किन यति धेरै अट्याचमेन्ट मेरो भइसकेको छ। र योपालि पनि काम गर्दैछु, एकदमै खुसी छु। र क्विन, एक्टिङको क्विन भन्ने बित्तिकै गौर दिदीलाई नै सम्झिन्छु र उहाँसँग आज गर्दैछु, एकदमै थरथर कापिरहेको छु कस्तो होला उहाँसँग फेस गर्नुपर्दा। र होप उहाँले मलाई धेरै आशिष र धेरै कुराहरू सिकाउनुहुन्छ भनेर आश गरेको छु। Thank you the. Okay, सोनामको कुरा गर्ने, सोनामलाई चुज गर्ने अभियसली यो पालि चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो, हिरो चुज गर्ने पूजाले हो भनेर, तर यो पालि चाहिँ यस अफकोर्स सोनाम चाहिँ मैले नै चुज गरेँ हो, तर योभन्दा अगाडिको चाहिँ सुदर्शनजीले नै चुज गर्नुभएको हो होइन। अनि भन्नुहुन्छ रिपिट गर्दैन पुरानो हिरो भन्छ, योपालि दुईवटा चिज भयो, नयाँ हिरो पनि छ र रिपिट पनि गरेको छ। अब के क्वेसन सोध्नुहुन्छ अब तपाईँले है, दुइटै चिज भएको छ र एकदमै अब तपाईँहरूको एन्सर सबै यहीँ छ। र नयाँ नयाँ मान्छे, नयाँ नयाँ एक्टरहरू आउनुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सीमितमा मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने सबैजना बिजी भइरहेको हुन्छ र धेरै एक्टर कलाकार आउनु भने हामीलाई छान्नु र हामीलाई ए यो भएन भने त्यो भन्नेमा पनि हुन्छ र इन्डस्ट्री अझै माथि जानुपर्छ जस्तो लाग्छ मलाई। र आकाश सबभन्दा युट्युबमा भनौँ र जहाँ पनि मलाई कमेन्ट आउने र तपाईँको जोडी दुईजनाको अति नै मनपर्छ, प्लिज रिपिट गराइदिनु न भनेर हुन्छ। फेरि त्यो चाहिँ मन पराएर पनि होइन, स्क्रिप्टमा पनि मिल्यो र जोडी एकदमै मन पराउनु भएको जोडी भएर पनि सुदर्शनजीले फेरि ल ओके रि गरौँ न त भनेर उहाँहरूले गर्ने प्लान गर्नुभयो र एकदमै खुसी त दर्शकको लाई निराश बनाउनु हुन्न जस्तो लाग्छ मलाई र दर्शकलाई मैले योपालि निराश बनाएको छैन, जोडी पनि रिपिट गराएको छु, सोनाम पनि, सोनामको फ्यानहरू पनि खुसी हुनुहुन्छ र सबै थोक मिलेको छ जस्तो लाग्छ अनि खुसी छु योपालि चाहिँ। अनि सुदर्शनजीको बारेमा भन्नुपर्दा जहिले पनि जति धेरै काम गरौँ तैँले जब पनि नयाँ लाग्छ र अझै पनि म सुदर्शनजीसँग काम गर्न एकदमै एक्साइटेड छु र म सधैँभरि गरि नै रहनेछु। Thank you so much.
वा, त्यही भएर ड्रेस पनि मिल्या छ। अब यता सोनामको कुरो, नयाँ मान्छेको कुरा सुनौँ न।
सबैलाई एकदमै धेरै नमस्ते छ फर्स्टमा। अनि सुदर्शनजीले आज मलाई यसपालि चाहिँ नेपाली मुभीमा लिएर आउनुभयो र त्यसको लागि म एकदमै मनभित्रबाट के भन्छ धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रड्युसर जति हुनुहुन्छ, अब मैले राम्रोसँग चिनेको अजित सर हो, अनि मैले सुन्नुभएको त अमित सर पनि छ, अनि परिज्यू पनि छ। उहाँहरू सबैलाई यदि सुन्नु हुनु भएको छ भने होइन, सुन्नु हुनुहुन्छ भने thank you भन्न चाहन्छु। अनि मैले पहिलादेखि नै धेरै नेपाली दर्शकबाट धेरै नै माया पाएको छु र आज मलाई नेपाली मुभीमा लिएर आउनु पनि एउटा कारण होला र मलाई लाग्छ कि अझै नेपाली मेरो दर्शकहरूले अझै धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। र म तपाईँहरू सबैलाई खुसी बनाउनको लागि, लाइक एन्टरटेन गर्नको लागि म सकेसम्म, अब मलाई एक्टिङ त्यस्तो खासै त राम्रो छैन जस्तो लाग्छ, तर पनि म सकेसम्म प्रयास गरेर, अनि एकदमै सिनियर आर्टिस्ट पनि हुनुहुन्छ, अनि पूजाजी र आकाशजी त कुरै नगरौँ, उनीहरू त एकदमै सुपरस्टार पनि भइसक्यो र उनीहरूबाट धेरै कुराहरू सिक्नेछु हाम्रो जर्नीमा र उहाँहरू पनि मलाई सिकाउनुहुन्छ होला सायद। र अनि म तपाईँहरू सबैलाई एकदमै बेस्ट दिन खोज्छु र अनि म दिनेछु।
गर्छु। गुड।
Thank you.
सोनामको तयारी गजब लाग्यो मलाई। सोनाम, अब विदाउट स्क्रिप्ट पारामा गीत गाइदिउँ, गीत गाइदिउँ न एउटा, अलिकति गीत सुनौँ न।
हजुर हजुर।
हो, अलिकति सोनामको स्वर सुन्न मन लाग्यो, किनकि सोनामका कुरा सुन्यौँ होइन। अब अघि अर्जुनजीले त्यति तारिफ गर्नुभयो, सोनामको युट्युबमा त्यति नै धेरै फलोवर्सहरू हुनुहुन्छ होइन, भ्युवर्सहरू हुनुहुन्छ। अलिकति सुनौँ न हामी पनि लाइभ
मेरो अगाडि यस्तो राम्रो सिङ्गर
भएको छ।
बस्नु भएको छ, अनि नर्भस भइहाल्छ नि हल्का, तर पनि म एक दुईवटा लाइन गुनगुनाइदिन्छु।
Please.
ओके। मेरो मन मुटुभरि तिमी नै छौ सरीभरि, तिमीलाई यो थाहा छ थाहा छैन, ए माया तिमीलाई यो थाहा छ थाहा छैन। नदेखेमा डराउने मन, तिम्रै यादमा हराउने मन, तिमीलाई यस्तो बाचा बा छैन, ए माया तिमीलाई यस्तो बाचा बा छैन। Thank you.
Wow, thank you, so sweet. कस्तो मिठो स्वर, फ्रेसनेस छ है त्यो आवाजमा, नयाँपन छ। वाउ, अल the best. मिठो छ, भविष्य दुवैतिर उज्जवल छ सोनामको। All the best, congratulation. अब आकाशका कुरा।
धन्यवाद छ। नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, दाइ, दिदी, बहिनी जो भए पनि। अनि सर्वप्रथम त म सुदर्शन सर, मेरो आफ्नो दाइ जे भए पनि सबैजना सबै उहाँ नै हुनुहुन्छ मलाई गाइड गर्ने र मेरो जुन यो फिल्डमा मलाई हरेक कुरामा साथ दिने, सिकाउने, नयाँ नयाँ कुराहरू मसँग धेरै कुरा सिक्न पाएको छु र अवश्य पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। र रामकानीपछि सेकेन्ड टाइम एउटा सहकार्यमा फेरि मलाई सामेल गराउनु भएको छ उहाँले र अवश्य पनि उहाँको जुन विश्वास छ, उहाँको जुन भरोसा छ, सधैँभरि म निरन्तर लागिरहनेछु। उहाँको जुन मलाई जुन कुरा भन्नुहुन्छ, फलो गर भन्नुहुन्छ, म त्यो गर्नेछु अवश्य पनि। र फेरि पनि धन्यवाद दिन चाहन्छु किनकि अब नेपालकै चर्चित कलाकार, ट्यालेन्टेड पर्सनालिटीहरू हुनुहुन्छ यहाँ, जस्तै सरोज सर हुनुहुन्छ, अनि गौरी म्याम हुनुहुन्छ, धीरन मामा हुनुहुन्छ। मेरो मसँग सेकेन्ड टाइम काम गर्दैछु योपालि र उहाँहरूसँग चाहिँ फर्स्ट टाइम काम गरिरहेको छु। अवश्य पनि केही नयाँ कुरा सिक्न पाउँछु भनेर आशा गरेको छु। र पूजा सोनामसँग त पक्कै पनि मेरो अवश्य पनि राम्रै ट्युनिङ मिल्ला र राम्रै काम होला भन्ने आशा गरेको छु। र अल the best to सम्हालिन्छ कहिले मन टिमलाई र thank you so much AB International, thank you so much.
Thank you, thank you Akash. र सम्हालिन्छ कहिले मन मिडियाको सञ्चारकर्मी भएकोले प्रश्न पनि लेखेरै गरेँ। चलचित्र सम्हालिन्छ मन सम्हालिन्छ कहिले यो मनमा 15 लाख रुपैयाँ पारिश्रमिक लिनु भएकोमा अभिनेत्री पूजा शर्माज्यूलाई बधाई। अबका चलचित्रमा पनि 15 लाख नै लिनुहुन्छ कि? मन परेको कथा र टिम भएमा त्योभन्दा कममा पनि काम गर्नुहुन्छ? धन्यवाद। उहाँले आफ्नो नाम नभन्नु भन्नुभएको छ, अब उत्तर तपाईँ दिनुहोस्।
होइन, अब त्यो हरेक टर्म एन्ड कन्डिसन हुन्छ, सिचुएसन हुन्छ, के हुन्छ थाहा छैन। अब मनै पऱ्यो अति नै, अब त्यो टाइम भन्नाले अब कसरी भन्ने, त्यस्तो कथा लिएर आएपछि अनि अब हुन्छ नि योपालि अलिक बजेट कम छ, हामी मिलेर गरौँ न भन्नु भने ओके फाइन, म मिल्न सक्छु होला, त्यही हो।
त्यति हो। हस्, मन परेको खण्डमा मिलेर गर्ने कुरा आयो, नभए।